र विश्वको इतिहासमा यसरी त्यो लगभग 3 महिना नपुग्दासम्मको चाहिँ दौरानमा अनुसन्धानकै पाटोमा उनले फेस गरेका छन्। यो देश र दुनियाँको लागि एउटा एक प्रकारको चाहिँ नि भनौँ गहकिलो र चाहिँ सान्दर्भिक विषय भनेको पनि मेरो नजरमा हेर्दा रवि लामिछाने यस्तो पात्र हुन्। उनी अब चाहिँ राजा हरिश्चन्द्र र भीष्म पितामह भन्दा पनि अत्यन्त चाहिँ के भन्दाखेरि भनौँ एउटा अडिग भएको मेन्टालिटी मैले पाएँ। रविले कति कति घोटाला गरे, कहाँबाट गरे, कति करोडको उनमा हिस्सामा आउँछ, उनले गल्ती गरेका छन् भने हिस्सेदारी हिसाब गर्ने हो, 2-3 जस्तै मागदाबीको हिसाब किताब गर्ने भने त तपाईँको चाहिँ 2-3 करोडको उनको भागमा पर्दैन होइन।
हजुर, पर्दैन।
त्यसले गर्दा के भन्दा तपाईँको चाहिँ खरबौँ खाएर चाहिँ विदेशमा रजगज गरेर राजनैतिक आवरणमा चाहिँ के भन्दा लुकाइएको चाहिँ ठगहरूलाई सरकारले ल्याउन सक्दैन, प्रहरीले ल्याउने वातावरण दिँदैन होइन। त्यो हुनाले चाहिँ के त भन्दा यसमा चाहिँ राजनीतिक द्वन्द्वले चाहिँ ओतप्रोत भएको अवस्था हो। अब जहाँसम्म चाहिँ अहिलेका जो नेताहरू छन्, जो जो प्रधानमन्त्री 5-6 पटक बने, उनीहरूले देशलाई के दिए? हामीलाई त तनाव दिए, अभाव दिए, गरिबी दिए, महँगी दिए, हाम्रो चाहिँ सानो सानो सत्ता र स्वाधीनतामाथि चाहिँ आँच आयो। अब मागदाबीको हिसाबमा 1 अरब 51 करोडको चाहिँ के छ भन्दा मागदाबी छ। 51 करोडमा 44जना डिभाइड गर्नुहोस् या 64जना डिभाइड गर्दाखेरि त 1-1.5 करोडको मात्रै चाहिँ रविप्रतिको चाहिँ के हुन्छ भन्दाखेरि एउटा आधिकारिक चाहिँ कुराहरू देखिन्छ नि। त्यसले गर्दा रविले नै चाहिँ के भन्दा त्यो 3 खरब भुइँ मान्छेका पैसाहरू त्यो अपचलन गरेर विदेशमा बसेर रजगज गरेका छन्। जीवी राई जस्तो चाहिँ ठगलाई चाहिँ पक्राउ गरेर चाहिँ विभिन्न खालको रेड नोटिस लगाएका पनि पक्राउ हुन सकेको अवस्था छैन।
तर यहाँनिर जीवी राईको मात्रै कुरा आएन सर, एमालेका 5जना व्यक्तिहरू छन्, एमालेका 5जना व्यक्तिहरू छन्, एमालेका 5जना व्यक्तिहरू छ, उनीहरूलाई केही पनि कसुरमा केही पनि कुरा गरेर पक्रिएको अवस्था छैन, फरार अवस्थामा राखिएका छन्।
त्यसैले छन् हो हाम्रो भनाइ के त भन्दा हाम्रो भनाइ के त भन्दाखेरि चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, कुनै पनि पार्टी होस्, व्यक्ति होस्, अब उच्च पदस्थ अधिकारी होस्, व्यापारी होस्, होइन बिचौलिया होस्, तिन सबैलाई they should be under इन्भेस्टिगेसनमा आउनुपर्ने कुराहरू। त्यहाँ राजनीतिक
तर यहाँनिर प्रहरीले दास बनाइरहेको अवस्था छ नि सर। यहाँनिर तपाईँले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको थियो, प्रहरीहरूलाई चाहिँ एउटा सेक्युरिटीको मान इज्जत होला, प्रहरीको मान इज्जत छैन भनिरहेको छ,
राजनीति होइन, प्रहरीको कति इज्जत थियो। विगतमा जाँदा एउटा सिपाही चाहिँ भनौँ गाउँमा जाँदा सम्मान हुन्थ्यो, अनुशासन थियो, डर थियो, नैतिकता थियो, भ्रष्टाचार थिएन, हरेक कुरामा चाहिँ एउटा अनुशासित रूपमा अगाडि बढ्थ्यो भने आज नेपाल प्रहरीले चाहिँ इमिग्रेसन हेर्थ्यो, यातायातको चाहिँ लाइसेन्सहरू हेर्थ्यो, त बुलुमको चाहिँ दर्ता गर्थ्यो, वैदेशिक रोजगार हेर्थ्यो होइन। विभिन्न खालका चाहिँ मुद्दाहरूबाट चाहिँ उसलाई पन्छाएर अझ नगरपालिकाको चाहिँ हिसाबमा पुनः नगरपालिकाले अब ट्राफिकको व्यवस्थापन गर्न खटिएको छ भने ट्राफिक प्रहरीको के काम भने प्रहरीलाई यस्तो अपाङ्गको अवस्थामा लगे यिनीहरूले। रवि नै यस्तो पात्र हो जसले चाहिँ के भन्दा अहिले विश्वकै इतिहासमा यति लामो समय यात्रा चाहिँ भनौँ न अब यो चाहिँ के भन्दा काण्ड अहिले उसमा 3-4वटा मुद्दा प्रभावित भएको अवस्था छ। कीर्ति जालसाजी, अब त साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण र अहिले त 3टा मुद्दा केन्द्रित भएको अवस्था छ। सहकारी ठगी जुन ऐन छ त्यसमा कुनै कानुनी प्रावधान छैन, बाहिरका पैसा मिडिया कम्पनीमा लाउन मिल्दैन। अब रवि चाहिँ कुनै चाहिँ के भन्दा सहकारीको सदस्य भए गएन, रविले कुनै सहकारीबाट ऋण लिएको होइन, रविले कुनै चाहिँ सहकारीबाट सहकारी सञ्चालन गरेको अवस्था होइन। अब सहकारी ऐन अन्तर्गत कानुनी पाटाहरू त्यसमा न्यून छन्, त्यसमा सहकारी ऐनको दफा चाहिँ 30, 32 र 50मा यी कुराहरू उल्लेख भएको अवस्था छ। त्यसैले सम्पत्ति शुद्धिकरणतिर चाहिँ सुई तेर्सिएको अवस्था छ। त्यसैमा पनि अब हुन्डीका कुराहरू पनि विद्यमान भएका अवस्था छन्। मलाई लाग्छ के भन्दा सम्पत्ति शुद्धिकरणबाट तेर्सिएको हुनाले यसमा चाहिँ जस्टिफिकेसन बयान भएको छ, अन्तिम किनारमा पुगेको छ। त्यसरी दामासाहीको हिसाबमा 1 करोड 51 लाखको हिसाब, 1 अरब 51 लाखको चाहिँ कुरा गर्दाखेरि पनि दामासाहीको हिसाबले 1.5-2 करोड पर्छ।
देखाइएको अवस्था।
त्यसले गर्दा भनौँ सम्मानित न्यायमूर्तिबाट चाहिँ भनौँ इन्तु किन्तु परन्तु नभनी प्रमाणको आधारमा वस्तुनिष्ठ आधारलाई मध्यनजर राखेर एउटा युवाले देशलाई केही गर्छु भन्ने चाहिँ उन्मुक्ति अथवा के हुनसक्छ भन्ने कुराहरूमा भनौँ यो न्याय निरूपण हुने पक्कै नै छ। रविले चाहिँ के भन्दा सहकारी प्रकरणबाट आफ्नो चाहिँ यात्रा सुरु गरेर चाहिँ पार्टीको एउटा उच्च नेता भनौँ न, एउटा पार्टीको नेपाली समाजले 11-12 लाख चाहिँ जनताले पताएको होइन पार्टीको चाहिँ सभापति भएर राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर खोलेर जनताको मनोभावलाई बुझेर देशलाई परिवर्तन गर्छु, विकास गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु र विभिन्न कालखण्डमा भएका चाहिँ वाइट बडी चाहिँ ललिता निवास, तपाईँको चाहिँ अब भुटानी शरणार्थी काण्ड लगायतका दर्जनौँ काण्ड, सेरामेक्स घोटाला काण्ड लगायतका काण्डहरूलाई अब चाहिँ के भन्दा उजागर गर्नुपर्छ भनेर अगाडि चाहिँ बढिरहेको अवस्थामा अल अफ सर्टेन उनले राज्यबाट भनौँ सरकारबाट बहिर्गमन हुनु परेको अवस्था एकातिर विद्यमान रह्यो।
र तत्पश्चात चाहिँ के भन्दा सहकारी ठगी प्रकरणबाट उनलाई 5वटा चाहिँ जिल्लामा चाहिँ अनुसन्धानको पाटोमा चाहिँ घुमाइएको अवस्था पनि हो। यो प्रहरीले चाहिँ अनुसन्धान गर्ने पाटो कसैको उजुरीको आधारमा गर्ने कुराहरू छुट्टै पार्छ भने यसमा चाहिँ के छ मूलत के हो भन्दा अहिले चाहिँ विभिन्न विगतमा भनौँ हुल दङ्गा विरोध प्रतिविरोध होइन समर्थन विपत्ति भए तापनि रविले यस्तो प्रकारको चाहिँ यो भनौँ कुराहरू थेग्न सक्ने चाहिँ उनमा चाहिँ एउटा चाहिँ आत्मदृढता रहेछ भन्ने कुरामा मैले पनि एउटा अन्तर्समीक्षा गरेको अवस्था हो। जो कोही मान्छेले यस्तो प्रकारको थेग्न सक्दैन। यहाँ त भीमसिंह थापा बनाउने अवस्था पनि देखियो, भनौँ मदन भण्डारी बनाउने अवस्थाका कुराहरू पनि आए।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ पूर्व DSP KP Sharma Panthi sir. Sir, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
तपाईँ सन्चै हुनुहुन्छ?
आरेमा
केही समय अगाडिदेखि रवि लामिछानेको विषयमा तपाईँले बोल्दै आइरहनु भएको अवस्था छ। यहाँनिर रवि लामिछाने मात्रै एउटा दोषी देखिरहेको अवस्था छ। 88 अर्बको कुरा छ, तर 88 अर्बमा 66 करोड मिडिया नेटवर्कमा गएको छ र त्यही कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई चाहिँ फसाइएको अवस्था हो भनेर भनिरहेको अवस्था छ। सर, तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
मूलत विगतमा तपाईँ हाम्रो चाहिँ संवाद भन्दा राजनैतिक संवादका कुराहरू, प्रतिशोधका संवादका कुराहरू, प्रहरीको चाहिँ काम कर्तव्य र चाहिँ कानुनलाई कार्यान्वयन हुने कुराहरू होइन, र अहिले चाहिँ चलेको सहकारी प्रकरणको ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता या असंलग्नता या आरोपितका कुराहरूमा हामीले चाहिँ बृहत रूपमा विश्लेषण गरेको पक्कै पनि हो। तथापि मेरो नजरमा हेर्दा रवि लामिछाने यस्तो पात्र हुन्, उनी अब चाहिँ राजा हरिश्चन्द्र र भीष्म पितामह भन्दा पनि अत्यन्त चाहिँ के भन्दाखेरि भनौँ एउटा अडिग भएको मेन्टालिटी मैले पाएँ। आज रविमाथि चाहिँ पटक पटक जुन यत्रो चाहिँ भनौँ व्यवहारहरू यत्रो चाहिँ भनौँ परिस्थिति जन्मदाखेरि पनि उनले डटेर सामना गरे र नेपाल र विश्वको इतिहासमा यसरी त्यो लगभग 3 महिना नपुग्दासम्मको चाहिँ दौरानमा अनुसन्धानकै पाटोमा उनले फेस गरेका छन्। यो देश र दुनियाँको लागि एउटा एक प्रकारको चाहिँ भनौँ गहकिलो र चाहिँ सान्दर्भिक विषय बनेको पनि छ। रविले चाहिँ के भन्दा सहकारी प्रकरणबाट आफ्नो चाहिँ यात्रा सुरु गरेर चाहिँ पार्टीको एउटा उच्च नेता भनौँ न, एउटा पार्टीको नेपाली समाजले 11-12 लाख चाहिँ जनताले पताएको होइन पार्टीको चाहिँ सभापति भएर राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर खोलेर जनताको मनोभावलाई बुझेर देशलाई परिवर्तन गर्छु, विकास गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु र विभिन्न कालखण्डमा भएका चाहिँ व्हाइट बडी चाहिँ ललिता निवास तपाईँको चाहिँ अब भुटानी शरणार्थी काण्ड लगायतका दर्जनौँ काण्ड, सेरामिक्स घोटाला काण्ड लगायतका काण्डहरूलाई अब चाहिँ के भन्दा उजागर गर्नुपर्छ भनेर अगाडि चाहिँ बढिरहेको अवस्थामा अल अफ सडन उनले राज्यबाट भनौँ सरकारबाट बहिर्गमन हुनु परेको अवस्था एकातिर विद्यमान रह्यो। र तत्पश्चात चाहिँ के भन्दा सहकारी ठगी प्रकरणबाट उनलाई 5वटा चाहिँ जिल्लामा चाहिँ अनुसन्धानको पाटोमा चाहिँ घुमाइएको अवस्था पनि हो। यो प्रहरीले चाहिँ अनुसन्धान गर्ने पाटो कसैको उजुरीको आधारमा गर्ने कुराहरू छुट्टै पार्छ भने यसमा चाहिँ के छ मूलत के हो भन्दा अहिले चाहिँ विभिन्न विगतमा भनौँ हुल दङ्गा विरोध प्रतिविरोध होइन समर्थन विपत्ति भए तापनि रविले यस्तो प्रकारको चाहिँ यो भनौँ कुराहरू थेग्न सक्ने चाहिँ उनमा चाहिँ एउटा चाहिँ आत्मदृढता रहेछ भन्ने कुरामा मैले पनि एउटा अन्तर्समीक्षा गरेको अवस्था हो। जो कोही मान्छेले यस्तो प्रकारको थेग्न सक्दैन। यहाँ त भीमसिंह थापा बनाउने अवस्था पनि देखियो, भनौँ मदन भण्डारी बनाउने अवस्थाका कुराहरू पनि आए। किन भन्दा उनको मूलत के थियो भन्दाखेरि विगतमा जनताबाट टेस्टेड भएका अनुहारहरूबाट देशको प्रगति, उन्नति, समृद्धि, जनताको भावनालाई चाहिँ मुखाकृत गरेर व्यवहारमा लागू गर्न सकेनन्, केवल भाषणमा सीमित भयो। आफ्ना मुठीभरका मान्छेले देशलाई के भन्दा विसर्जन गर्ने अवस्थामा देशलाई दोहन गरे, भ्रष्टाचार गरे, अन्याय गरे, अत्याचार गरे, भुइँ मान्छेका पैसाहरू चाहिँ सखाप पारे, देशमा क्रान्ति, कृषिमा क्रान्ति भएमा क्रान्ति भएन, रोड बाटाघाटा कल कारखाना टेक्निकल विकास भएन।
हजुर
यो प्रविधिको युगमा चाहिँ हामीले विभिन्न चाहिँ तपाईँले क्यामेरा प्रयोग गर्नुभएको छ, तपाईँले चाहिँ भनौँ मोबाइल प्रयोग गर्नुभएको छ, नेपालमा सुई पनि राम्रोसँग उत्पादन नहुने अवस्था भयो, हाम्रो खरबौँको प्रपर्टी विदेशमा गयो, यसलाई व्यवस्थापन गर्न सकेनन्।
हजुर सर, तर यहाँनिर सर तपाईँको अलिकति कुरा काटेँ तपाईँलाई।
रहेको कुरो के भन्दा सुन्नुहोस्, रहेको कुरो के भन्दा अहिले चाहिँ नि अभियोग आएको कति पैसा हो, अब तपाईँलाई प्रश्न भन्छु म।
हजुर हजुर, 88 अर्बको कुरा आइरहेको छ,
88 अरबको कुरा आयो, 65 करोड चाहिँ नि गोर्खा मिडिया नेटवर्कमा चाहिँ लगानी भएका कुरा हारे, त्यसमा जीवी छवि रवि लगायतका 5जना अहिले त्यहाँ पक्राउ भयो भने समष्टिको रूपमा 44जना प्लस गरेर चाहिँ 64जनाको चाहिँ के भन्दा भनौँ अभियोग पत्रमा प्रहरीले अनुसन्धान गरिएको छ।
गोर्खा मिडिया नेटवर्कमा गएको छ
प्रहरीले अनुसन्धान गर्ने पाटो हो, गर्नुपर्छ। प्रहरीप्रति कुनै अब लक्ष्य छैन, प्रहरीले आफ्नो दायित्व काम कर्तव्य चाहिँ प्रमाण सङ्कलनका कुराहरू यावत कुराहरू चाहिँ भनौँ आर्थिक अपचलनका कुराहरू, हुन्डीका कुराहरू यावत कुरामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ, गर्नुपर्छ। राज्यले दिएको अधिकार हो, त्यसमा प्रहरीप्रति चाहिँ अनुसन्धानको पाटोमा हाम्रो कुनै क्वेसन कुनै एन्सर छैन।
छैन। तर यहाँनिर भन्नु सर, यहाँनिर व्यक्तिलाई मात्रै गरियो के, यहाँनिर गर्नुपर्ने यहाँ चप्पल पड्काएर आएका व्यक्तिहरू अहिले एक महलमा पुगिरहेको अवस्था छ।
तथापि रहेको कुरो हो। तपाईँले सुन्नुहोस्, एउटा कुरो के भन्दा आज चाहिँ नाम कतिको लिने, जति चाहिँ नेतृत्वले चाहिँ देशलाई दोहन गरे, सत्तामा गए, मन्त्री भए, प्रधानमन्त्री भए, उनीहरू चाहिँ न व्यवसाय छ, न पैतृक सम्पत्ति छ, न कुनै जमिनदार हुन् होइन, न उनको चाहिँ बाबु चाहिँ कुनै मुखिया थिए भने आज चाहिँ चप्पल पड्काएर चाहिँ यहाँसम्म कि तपाईँको चाहिँ आज साँझको छाक खाना कसले देला भन्ने अवस्थामा आएका व्यक्तिहरूले देशलाई परिवर्तन गर्छु भन्ने नारा लगाएर जनतालाई चाहिँ दुःख दिएर मारेर हत्या गरेर अनेक प्रकारको वितण्डा मचाएर राज्यको चाहिँ ढुकुटी लुटेर पटक पटक राज्यको विरासत प्राप्त गरे, तर उनीहरूबाट देश बनेन। अब रविबाट देश बन्छ भनेर जनताले चाहिँ के भन्दा अक्षरशः सम्मान गरेको अवस्था एकातर्फ थियो भने अहिले आएर चाहिँ के भन्दा उनी चाहिँ राज्यको कानुनी कटघरामा छन् होइन। उनको बयान आजदेखि सुरु भएको अवस्था छ, 3-4 जनाको बयान सिद्धिएको अवस्था छ। यसमा चाहिँ के हुन्छ, बहस पैरवी हुन्छ, तपाईँको चाहिँ के भन्दा छेक थुनको आदेश पनि हुन्छ। मेरो प्रश्न के रह्यो भन्दाखेरि तपाईँले बुझ्नु गर्दा अब मागदाबीको हिसाबमा 1 अरब 51 करोडको चाहिँ के छ भन्दा मागदाबी छ। 51 करोडमा 44जना डिभाइड गर्नुहोस् या 64जना डिभाइड गर्दाखेरि त 1-1.5 करोडको मात्रै चाहिँ रविप्रतिको चाहिँ के हुन्छ भन्दाखेरि एउटा आधिकारिक चाहिँ कुराहरू देखिन्छ नि। त्यसले गर्दा रविले नै चाहिँ के भन्दा त्यो 3 खरब भुइँ मान्छेका पैसाहरू त्यो अपचलन गरेर विदेशमा बसेर रजगज गरेका छन्। जीवी राई जस्तो चाहिँ ठगलाई चाहिँ पक्राउ गर्न चाहिँ विभिन्न खालको रेड नोटिस लगाए तापनि पक्राउ हुन सकेको अवस्था छैन।
तर यहाँनिर जीवी राईको मात्रै कुरा आएन सर, एमालेका 5जना व्यक्तिहरू छन्, एमालेका 5जना व्यक्तिहरू छन्, एमालेका 5जना व्यक्तिहरू छ, उनीहरूलाई केही पनि कसुरमा केही पनि कुरा गरेर पक्रिएको अवस्था छैन, फरार अवस्थामा राखिएका छन्।
त्यसैले छन् हो हाम्रो भनाइ के त भन्दा हाम्रो भनाइ के त भन्दाखेरि चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, कुनै पनि पार्टी होस्, व्यक्ति होस्, अब उच्च पदस्थ अधिकारी होस्, व्यापारी होस्, होइन बिचौलिया होस्, तिन सबैलाई they should be under इन्भेस्टिगेसनमा आउनुपर्ने कुराहरू। यहाँ राजनीतिक होइन, राजनीति
तर यहाँनिर प्रहरीले दास बनाइरहेको अवस्था छ नि सर। यहाँनिर तपाईँले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको थियो, प्रहरीहरूलाई चाहिँ एउटा सेक्युरिटीको मान इज्जत होला, प्रहरीको मान इज्जत छैन भनिरहेको छ।
होइन, प्रहरीको कति इज्जत थियो। विगतमा जाँदा एउटा सिपाही चाहिँ भनौँ गाउँमा जाँदा सम्मान हुन्थ्यो, अनुशासन थियो, डर थियो, नैतिकता थियो, भ्रष्टाचार थिएन, हरेक कुरामा चाहिँ एउटा अनुशासित रूपमा अगाडि बढ्थ्यो भने आज नेपाल प्रहरीले चाहिँ इमिग्रेसन हेर्थ्यो, यातायातको चाहिँ लाइसेन्सहरू हेर्थ्यो, त बुलुमको चाहिँ दर्ता गर्थ्यो, वैदेशिक रोजगार हेर्थ्यो होइन, विभिन्न खालका चाहिँ मुद्दाहरूबाट चाहिँ उसलाई पन्छाएर नगरपालिकाको चाहिँ हिसाबमा कुनै नगरपालिकाले अब ट्राफिकको व्यवस्थापन गर्न खटिएको छ भने ट्राफिक प्रहरीको के काम भने प्रहरीलाई यस्तो अपाङ्गको अवस्थामा लगे यिनीहरूले, जुन देशको सुरक्षा कवच, जो यिनले चाहिँ सुरक्षाको अनुभूति प्राप्त गर्न सकेनन्, त्यो सुरक्षा नभइकन यिनीहरू चाहिँ 10 मिनट हिँड्न सक्दैनन् भने सुरक्षा अङ्गलाई मजबुत, सबल र भनौँ राजनीतिभन्दा बाहिर राखेर निर्भीक र चाहिँ निर्मम भएर स्वतन्त्र रूपमा अगाडि बढ्न कुनै पनि अनुसन्धानमा यिनले चाहिँ भन्दाखेरि टेवा पुऱ्याएर अगाडि बढ्न दिएनन्। यो ध्रुव सत्य हो।
तर यहाँ सम्पत्ति शुद्धिकरणको कुरा आउँदाखेरि सर,
त्यसले गर्दा नेपाल प्रहरीको आन शान मान मर्यादालाई पनि यिनीहरूले खस्काएका छन्। जब सुरक्षात्मक अभिभावकमा रहेको प्रहरीलाई सक्षम, सबल र चाहिँ साधन सम्पन्न र सुविधा सम्पन्न गराउनु पर्नेमा सरकार चुकेको छ। त्यसैले के त भन्दाखेरि अहिले चाहिँ रविको प्रश्न रह्यो के भन्दा विगतमा जे जस्तो भए तापनि एउटा अडान लिएर यतिसम्मको चाहिँ दुःख कष्ट भोगेर चाहिँ भनेको राज्यको कानुनी कटघरामा पुगेका छन्।
तर रवि अहिले सरकारले यस्तो मात्रै भनेको छ कि रवि त संसारकै सबैभन्दा सहकारी ठगमा रविको नाम मात्रै आइयो, रवि मात्रै चाहिँ संसारको सबैभन्दा कुख्यात एउटा ठग चाहिँ भयो भनेर सरकारले एउटा नीति बनाइदिएको अवस्था छ नि त।
होइन, नीति त के त भन्दा अब तपाईँको ठगीको प्रकरणमा दाउद इब्राहिमको संज्ञामा लगेको अवस्था भयो हेर्नुहोस् है।
यो त एउटा लाल मोहर बनाइदिएको अवस्था छ। हजुर
रह्यो के त भन्दा रविले कति कति घोटाला गरे, कहाँबाट गरे, कति करोडको उनमा हिस्सामा आउँछ, उनले गल्ती गरेका छन् भने हिस्सेदारी हिसाब गर्ने हो, 2-3 जस्तै माग दाबीको हिसाब किताब गर्ने भने त तपाईँको चाहिँ 2-3 करोडको उनको भागमा पर्दैन होइन।
हजुर, पर्दैन
त्यसले गर्दा के भन्दा तपाईँको चाहिँ खरबौँ खाएर चाहिँ विदेशमा रजगज गरेर राजनीतिक आवरणमा चाहिँ के भन्दा लुकाइएको चाहिँ ठगहरूलाई सरकारले ल्याउन सक्दैन, प्रहरीले ल्याउने वातावरण दिँदैन होइन। त्यो हुनाले चाहिँ के त भन्दा यसमा चाहिँ राजनीतिक द्वन्द्वले चाहिँ ओतप्रोत भएको अवस्था हो। अब जहाँसम्म चाहिँ अहिलेका जो नेताहरू छन्, जो जो प्रधानमन्त्री 5-6 पटक बने, उनीहरूले देशलाई के दिए? हामीलाई त तनाव दिए, अभाव दिए, गरिबी दिए, महँगी दिए, हाम्रो चाहिँ सार्वभौम सार्वभौम सत्ता र स्वाधीनतामाथि चाहिँ आँच आयो, देशको राष्ट्रियताको सवालमा गम्भीर हुन सकेनन्। त्यसले गर्दाखेरि मेरो भनाइ के त भन्दा अब यी पटक पटक टेस्टेड भएका अनुहारबाट देश बन्दैन, युवाले देश बनाउनु पर्छ भनेर अगाडि बढेको अवस्था होइन।
सर। अब यी जति पनि यो 35 वर्ष राज गरेको व्यक्तिहरूबाट देश बन्दैन।
कति छ, कति देउपाजीलाई 7 पटक प्रधानमन्त्री बनाएर उहाँ हुनुहुन्छ।
अब फेरि हुँदैछन्, फेरि पाला आउँदैछ।
अब तपाईँको प्रचण्डजीलाई 5 पटक बनाएर हुन्छ, झलनाथलाई 10 पटक बनाएर हुन्छ। अब कुन कुन जस्तो नेता छैन त्यो विवादमा नपरेको होस्। अब त्यो झलनाथजीको हेर्नुहुन्छ भने 72 करोडको सर्पे काण्ड छ। अब चाहिँ अब हाम्रो डाक्टर बाबुराम भट्टराईले पनि अब आफू प्रधानमन्त्री हुँदा केही गर्न सक्नु भएन। अहिले अब चाहिँ बिचरा इन्तु न किन्तु परन्तु अब भनौँ छटपटाएर हिँड्नु भएको छ। माधव कुमार नेपालको पनि अब ललिता निवासमा चाहिँ अब के छ भन्दा काण्ड, यथावत स्थिति यथावत छ।
यथावत छ।
वाइट बडीको काण्डमा तपाईँको चाहिँ अमेरिकी कम्पनीले चाहिँ 7 अरबभन्दा चाहिँ व्यापारी र कर्मचारीले मिलाउनको लागि
हेर्नुहोस्, कतारमा एमबिसी, कतारमा कम्पनी, एबिसी कम्पनी कतारमा खोले, त्यसपछि आएर दुबईमा खोले,
अब तपाईँको लज्जास्पद अमेरिकाको कम्पनीले चाहिँ के भन्दा यहाँ चाहिँ वाइट बडीको चाहिँ दुईवटा जहाज प्रकरणमा तपाईँको चाहिँ के भन्दाखेरि नेपाली 7 अरब बराबरको चाहिँ भनौँ त्यहाँको चाहिँ बिचमा 7 अरबभन्दा बढ 7 अरब 25 करोड 56 लाखको त्यहाँ आउँछ डाइभर्सन गर्दा।
खरब 7 खरब। हजुर,
त्यसमा सब इन्टरनेसनल रूपमा समेत चाहिँ यहाँका चाहिँ नेतृत्व भनेका सबैले चाहिँ दोषी बनायो भने अब तपाईँ आफै सोच्नुहोस् देशको चाहिँ कतिसम्म भ्रष्टाचार गर्दा रहेछन्। अब यिनलाई त के छ, हामी त मर्दै मर्दैनौँ, हाम्रो त जीवनै हो, हामी अजम्बरी छौँ होइन, हाम्रो मृत्यु नै छैन, हामीले जे गरे पनि हुन्छ भनेर जसरी अगाडि बढेका छन्। यसले चाहे 2 भनौँ 20 वर्षपछि होला, 30 वर्ष होला, यिनीहरूले गरेको कर्मको फल त चाहिँ यही धरतीमा यिनले भोग्नुपर्छ, हेर्नुहोस्, नभए यिनका सन्तानले भोग्नुपर्छ। यिनले कमाएको अकुत सम्पत्ति कहाँबाट आयो मैले भनिसकेँ, न यिनीहरूको कल कारखाना छ, न चाहिँ पैतृक सम्पत्ति छ, न यिनको व्यापार छ, न बिजनेस छ, न कर्मचारी भनी एउटा चाहिँ भूमि मान्छेको रूपमा आएका, खान नपाएका, अब भनौँ त चप्पल पड्काएर सिंहदरबारमा छिरेका यिन भनेको सिंह बने। जनतालाई चाहिँ के भन्दा आफू सिंह भएर जनतालाई शिकार गरे, जनताको रगत पसिना चुसे, जनतालाई करको भारी बोकाएर थला पारे। देशमा शिक्षाको विकास कहाँ भयो, स्वास्थ्यको घाँस बाँस कपास शिक्षाको निःशुल्क उपचार कहाँ हुनु पायो, तपाईँ हामीले के पायौँ, राष्ट्रले के पायो, मुलुकले के पायो, सारा समग्र जनताले के पाए? आज चाहिँ त करोडौँको हाराहारीमा चाहिँ युवाहरू विदेश पलायन भएको अवस्था छ, नीतिगत रूपमा विदेश जान बाध्य बनायो। यो राजनीतिमा युवाले भनौँ हस्तक्षेप गरेर आफ्नो अधिकार विद्रोह गरेर चाहिँ अधिकार लिन सकेनन्, त्यस्तो कुरो वातावरण बनाइदिए। त्यसरी यहाँ त कर्मचारीलाई नेताले के भन्दा
पाल्तु कुकुर जस्तो बनाएको अवस्था।
युवालाई खेदेपछि त मजाले मोज मस्ती गर्न पाइयो भने यो कहिलेसम्म राजनीति चल्छ भन्ने अवस्था हो। यो त 21औँ शताब्दी हो नि। अब हामी पनि के छ भन्दा पटक पटक तिनैलाई जिताउँछौँ। हाम्रो स्वाभिमान, हाम्रो चाहिँ हामीमा भएको चाहिँ सार्वभौमता सम्पन्न नागरिकले चाहिँ राम्रो मान्छे चिनाएर भनौँ ठाउँमा पुर्याउन सकेनौँ। सबभन्दा चाहिँ के भन्दा यसको दोषी त हामी नेपाली जनता नै हो, जनता नै दोषी हो, नेतालाई के दोष दिने?
जस्तो सर, अब यो तपाईँको यही कुरा गर्दाखेरि अहिलेको सरकार चाहिँ तानाशाह भए भनेर भनिरहेको अवस्था छ। जस्तै अब राम्रा राम्रा व्यक्तिहरू हिजो मात्रै हेर्नुहोस्, भीम रावल जस्तो व्यक्तिलाई साधारण सदस्यमा पनि नाम नभइकन निलम्बन गरिएको अवस्था छ। हेर्नुहोस् त।
सत्य बोलाउँ तपाईँलाई, केपी शर्मा ओली जुन सम्मानित प्रधानमन्त्री हुनुहुन्छ उहाँसित पैठीगोरी खेल्ने भीमबहादुर रावल, अब तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ वामदेव गौतम, अब तपाईँको चाहिँ रामकुमारी झाँक्री होइन, सिपी मैनाली होइन, अब तपाईँको चाहिँ नि यस्तै 10-8 जना चाहिँ जो मान्छेहरू छन् उहाँबाट चाहिँ
हजुर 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 हजुर, उहाँबाट त सबैले पार लगाइदिनु भयो त उहाँले।
उहाँ सबै पार भए। अब पार भएपछि अब डक्टर, अब एउटा कुरा के छ भने रावल, डाक्टर भीम रावल भनेको एउटा पिएचडी भनौँ एउटा विद्वान मान्छे पनि हुन्, देशको सत्तामा पुगेका पर्यटन गृहमन्त्रीसम्म भएका मान्छे पनि हुन्।
अब एमालेलाई हाँक्ने त एमाले त लथालिङ्ग अवस्थामा छ भनिरहेको छ।
उनले त्यो नेतृत्वलाई सचेर जानुको लागि पटक पटक खबरदारी गरेको अवस्था पनि थियो होइन। उनले त 10-12वटा भाषामा दखल राख्छन्, कुटनीतिक ज्ञान पनि छ, विज्ञता छ, क्षमता छ। यो कुरा के भन्दा आफ्नो नेतृत्वलाई सबक बनाएर
ओली उहाँले त सिधै भन्यो ओलीको तानाशाह प्रवृत्ति र व्यक्तिगत प्रतिशोधको कारणले गर्दाखेरि एमालेलाई ठुलो भारी पर्ने छ भनिरहेको छ।
होइन भारी पर्ने
फेरि यही व्यक्तिहरू छन्, ए केपी बा I love you भन्ने व्यक्ति पनि छन् फेरि।
भने नेतृत्वले के भन्दा बहिर्गमन र निष्कासन होइन। अहिले डाक्टर भीम रावल चाहिँ के भन्दा उहाँको अभिव्यक्तिको कारण नेतृत्वलाई के खबरदारी गरेकै कारणले यो कुराहरू भएको हो। त्यसले गर्दाखेरि उहाँले चाहिँ के भन्दाखेरि यस्ता कुराहरूले आफ्नो चाहिँ आफू आफ्ना पार्टीमा रहेका विज्ञ योग्य क्षमतावान मान्छेलाई केमा चाहिँ असन्तुष्टि छ त्यो असन्तुष्टिलाई समाधान गरेर सुझाव सल्लाह लिएर सबैलाई समेटेर जाने एउटा गार्जेनको काम हो। गार्जेनको भूमिका निर्वाह गर्नुपर्ने यथार्थ ती त सत्य पनि हो अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई। तथापि उहाँलाई पनि घेराबन्दीबाट चाहिँ विभिन्न चाहिँ मान्छेहरूले चाहिँ के भन्दाखेरि घेराबन्दीको हिसाबमा उहाँले पनि केही गर्न सकेको अवस्था देखिँदैन। अब के भन्दा कार्यान्वयन अब जस्तै बिआरआई प्रोजेक्ट चाहिँ सुरुवात भयो। अब सुरुवात बिआरआई प्रोजेक्ट भनेको त 10वटा चाहिँ एउटा योजनाहरू लिएको अवस्था हो किन, त्यसमा चाहिँ 9 अरबको कुरा छ।
हजुर
यहाँ त चाहिँ तपाईँको भन्दा 50-60 अरब चाहिँ विद्युतको महसुल तिर्नै बाँकी छ हेर्नुहोस् होइन। एनसेलका चाहिँ घोटाला त्यत्तिकै बाँकी छन्, वाइट बडीका त्यत्तिकै बाँकी छन्, 4Gका त्यत्तिकै बाँकी छन्, हेर्नु ललिता निवासको त्यत्तिकै चाहिँ ऊ छ, टेरामेक्स घोटाला काण्डको त्यत्तिकै छ।
हजुर,
यत्र तत्र सर्वत्र भ्रष्टाचारमा दोषी भएका व्यक्तिलाई समानुपातिक कानुन किन भएन? काङ्ग्रेसका एमालेका संलग्न भएका ठगी प्रकरणमा रहेका मानिसहरूको नाम आएका मान्छेहरूको चाहिँ यथेष्ट कारवाही किन भएन भन्ने जनताको अहम प्रश्न पनि हो। अब लाखा र पाखाको परिस्थिति देखिएको अवस्था र राजनीतिक प्रतिशोधको आधार पनि देखिएको अवस्था छ। प्रहरीले अनुसन्धान गर्छ, उसले चाहिँ के भन्दा फौजदारी आचार संहिता अन्तर्गत प्रहरीले चाहिँ जनताको सुरक्षा गर्नु, युवजनको सुरक्षा गर्नु, घटित अपराध हुन नदिनु, घटेका अपराधलाई सफल अनुसन्धान गर्नु, जनताको सुरक्षात्मक अभिभावक भएर काम गर्नु, जनताको चाहिँ मानव अधिकार, मान सम्मान, इज्जत प्रतिष्ठालाई अगाडि बढाउनु, कुरामा चाहिँ नेपाल प्रहरी सक्षम छ, सबल छ, दक्षिण एसियाकै चाहिँ अब्बल प्रहरी हो। तथापि यो प्रहरीलाई पनि निष्पक्ष र निर्भीक भएर अनुसन्धान गर्न नदिएका अवस्था कतिपय छन्। हेर्नु, त्यसैले प्रहरीलाई सुदृढ गर्नुपर्छ, सुरक्षा अङ्गलाई सबल सक्षम गराउनु पर्छ। जबसम्म चाहिँ सुरक्षा सबल हुँदैन त्यो देशको समृद्धिको कल्पना गर्न सकिँदैन भन्ने कुरो नेताहरूले किन बुझ्न सकिरहेका छन्? जहिले पनि मेरै गोरुको 12 टक्का, मैले प्रधानमन्त्रीको कुर्सी तथा गठबन्धन, टुटबन्धन, फुटबन्धन, लुटबन्धन बाहेक त विकल्प केही पनि छैन। त्यसैले समावेशी न्याय चाहियो, समावेशी चाहिँ राज्य संयन्त्रले काम गर्नु पर्यो भने रविले चाहिँ के भन्दाखेरि यो सरकारी ठगीको चाहिँ नायकको रूपमा चाहिँ प्रस्तुत भएको छ। यो चाहिँ देश दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना पनि हो। रविले चाहिँ जुन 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 एउटा भनौँ परिस्थिति भोगेर अगाडि बढेका छन्, उनको अदम्य साहसप्रति म सम्मान गर्छु। अहिले आएर चाहिँ राज्यको चाहिँ भनौँ अदालतको चाहिँ कानुनी कटघरामा छन्। अब यहाँ चाहिँ बहस भएर भएको अवस्था छ।
तर सर यहाँ त
उहाँले अब चाहिँ के भन्दा
अदालतमा पनि राजनीतिक हस्तक्षेप हुन्छ भनिरहेको अवस्था छ नि त सर। यहाँनिर
मूलत के छ भन्दाखेरि तपाईँको चाहिँ शम्भु थापाले भनेको थिएन, हामीले चाहिने घुस पनि दिन्छौँ, घुस पनि खुवाउँछौँ, न्यायाधीश पनि बनाउँछौँ, यावत कुराहरू त आएको छ नि त।
उहाँहरूकै सेटिङमा हुन्छ र यहाँ त जो आफ्नो पार्टीमा पुग्यो त्यही माथि आफ्नो सेटिङमा पुऱ्याउँछ भनिरहेको अवस्था छ।
उहाँलाई देशको वरिष्ठ
अनि देशमा अनि कसरी न्याय पाउन सक्छन् रविले?
त्यो हुनाले यसो कुरो के छ भन्दा कतिपय पार्टीका दुर्गन्धका कुरा पनि छन्। न्यायालय स्वच्छ हुनुपर्छ। न्यायालय भनेको चाहिँ मन्दिर हो, त्यो मन्दिरमा रहेर फैसला गर्ने भगवान्को रूपमा हामीले लिएका छौँ। न्यायाधीशहरूलाई पनि कोही पीडितले सक्षम योग्य भएर पनि बढुवा नभएको अवस्था पनि एकातिर विद्यमान छ। न्यायाधीशप्रति कोही आवाज निकालेको अवस्था छैन। न्यायको मन्दिरले सही तरिकाले चाहिँ भनौँ उहाँलाई योग्यता, क्षमता, विज्ञता र बढुवाको समयमा चाहिँ भनौँ के भन्दा सही तरिकाले चाहिँ स्थापना गर्नुपर्छ र कसैलाई पाखा र कसैलाई लाखा पार्नु हुँदैन। न्यायालय स्वच्छ हुनु पर्यो, कुनै पार्टी विशेष व्यक्ति विशेष हुनु भएन। जबसम्म देशको अभिभावक संस्था भनेको न्यायालय पनि अदालत हो, अदालतको पनि अदालत सर्वोच्च अदालत हो। सर्वोच्च अदालत के भन्दाखेरि एउटा अभिभावक संस्था हो। सर्वोच्च अदालतले नागरिकको हक अधिकार बन्दी पक्षीकरणलाई प्रत्याभूत गरेको हुन्छ। त्यसैले पहिलो शक्ति भनेको देशको अदालत हो। अदालत निष्पक्ष र के भन्छ स्वतन्त्र न्यायपालिका रूपमा स्थापित हुनुपर्छ। अदालतलाई सम्मान गर्नुपर्छ। मानव हानि खालको कुरा गर्नु हुँदैन। न्यायाधीशहरूले पनि एउटा आफ्नो अवसर, योग्यता, क्षमता अनुसार चाहिँ राज्यले चाहिँ भनौँ न्याय जुन परिषद छ त्यसबाट चाहिँ मनोनयनका कुराहरू आउँछन्। यहाँ त बार अब न्याय परिषद अब एकअर्कामा लडाइँ भएको छ। अब अमेरिकामा राष्ट्रपतिले चाहिँ एउटा न्यायाधीशको नियुक्ति 10 वर्षसम्म गर्छ, आजीवन पनि गर्न सक्ने अवस्थाहरू छ। न्यायमूर्ति भने कसैको पार्टीको हुँदैन, व्यक्तिको हुँदैन, उसले प्रमाण हेरेर चाहिँ न्याय दिनुपर्छ। त्यसरी चाहिँ के भन्दाखेरि न्यायालयलाई निष्पक्ष, स्वतन्त्र, निर्भीक बनाउनु पर्ने राज्यको चाहिँ खबरदारी हुन्छ भने दोस्रो शक्तिको रूपमा रहेको भूभागलाई बचाउनको लागि नेपाली सेना हुन्छ। नेपाली सेनालाई पनि विश्वकै मापदण्ड अनुसार विभिन्न खालको फाइटर विमानदेखि लिएर साधन सम्पन्न बनाएर एउटा चाहिँ सक्षम र निर्भीक चाहिँ एउटा जुनसुकै राष्ट्रसँग पनि प्रतिवाद गर्न सक्ने क्षमतावान एउटा के भनौँ दक्ष जनशक्तिको रूपमा साधन सम्पन्न गरेर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपाली सेनालाई बनाउनुपर्छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई पनि के भन्दा पहिलो प्राथमिकता दिएर उनलाई चाहिँ एउटा तालिम, सुविधा, सम्पन्नता र सक्षमता, अधिकार दिएर अगाडि बढाउनुपर्छ। तब मात्र देशमा शान्ति, सुरक्षा, अमन चयन कायम हुन सक्छ। रवि नै यस्तो पात्र हो जसले चाहिँ के भन्दा अहिले विश्वकै इतिहासमा यति लामो समय यात्रा चाहिँ भनौँ यो चाहिँ के भन्दा काण्ड अहिले उसमा 3-4वटा मुद्दा प्रभावित भएको अवस्था छ। कृत्य जालसाजी, अब त साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण र अहिले त 3टा मुद्दा केन्द्रित भएको अवस्था छ। सहकारी ठगी जुन ऐन छ त्यसमा कुनै कानुनी प्रावधान छैन। बाहिरका पैसा मिडिया कम्पनीमा लाउन मिल्दैन। अब रवि चाहिँ कुनै चाहिँ के भन्दा सहकारीको सदस्य भए गएन, रविले कुनै सहकारीबाट ऋण लिएको होइन, रविले कुनै चाहिँ सहकारीबाट सहकारी सञ्चालन गरेको अवस्था होइन। अब सहकारी ऐन अन्तर्गत कानुनी पाटाहरू त्यसमा न्यून छन्। त्यसमा सहकारी ऐनको दफा चाहिँ 30, 32 र 50 मा यी कुराहरू उल्लेख भएको अवस्था छ। त्यसैले सम्पत्ति शुद्धिकरणतिर चाहिँ सुई तेर्सिएको अवस्था छ। त्यसैमा पनि हुन्डीका कुराहरू पनि विद्यमान भएका अवस्था छन्। मलाई लाग्छ के भन्दा सम्पत्ति शुद्धिकरणबाट तेर्सिएको हुनाले यसमा चाहिँ जस्टिफिकेसन बयान भएको छ, अन्तिम किनारमा पुगेको छ। त्यसरी दामासाहीको हिसाबमा 1 करोड 51 लाखको हिसाब, 1 अरब 51 लाखको चाहिँ कुरा गर्दाखेरि पनि दामासाहीको हिसाबले 1.5-2 करोड पर्छ।
देखाइएको अवस्था
त्यसले गर्दा भनौँ सम्मानित न्यायमूर्तिबाट चाहिँ भनौँ इन्तु किन्तु परन्तु नभनी प्रमाणको आधारमा वस्तुनिष्ठ आधारलाई मध्यनजर राखेर एउटा युवाले देशलाई केही गर्छु भन्ने चाहिँ उन्मुक्ति अथवा के हुनसक्छ भन्ने कुराहरूमा भनौँ यो न्याय निरूपण हुने पक्कै नै छ। प्रहरीले अनुसन्धान गर्छ, किनभने राज्यको अङ्ग हो। शान्ति सुरक्षा अमन चयन मात्रै नभएर फौजदारी अभियोगमा जो जस्ता उजुरी पर्छन् उसलाई प्रहरीले अनुसन्धान गर्नुपर्ने पाटाहरू पर्छन्। जसरी चाहिँ बलात्कार भनेको के हो, बलात्कारको सही परिभाषा छैन। त्यसले गर्दा जसलाई पनि जसले रिपोर्ट दिए पनि अनुसन्धान गर्न प्रहरी बाध्य हुन्छ। यस यो ठगीको सहकारी प्रकरणको कुरा पनि कानुन अस्पष्ट छ। कानुनलाई परिमार्जित गरेर दिगो र चाहिँ भरपर्दो कानुन निर्माण गर्नुपर्ने आवश्यकता अहिले छ भने सहकारीबाट ठगीबाट प्रताडित भएका भनौँ लाख 50-60 लाख जनताहरू, भुइँ मान्छेहरू मर्न बाध्य भएका छन्। कोही मरिसके, कोही मर्ने दोसारमा छन्। यसलाई विधेयक विधेयक ल्याएर ऐन बनाएर सम्पत्ति सुरक्षित गरेर लिलाम हुनबाट बचाएर एउटा के भन्दा साउलाई सही तरिकाले राज्यले तिर्ने वातावरण गर्नुपर्छ। यसको चाहिँ एकाधिकार भन्ने भने जति सहकारी संस्थाको सञ्चालनमा तपाईँ के हुन्छ भन्दाखेरि राष्ट्र ब्याङ्कको स्वीकृति हुन्छ, राष्ट्र ब्याङ्कको गभर्नरले के अनुगमन गर्नु पर्थ्यो, यत्रो हिनामिना हुँदा किन गरेन, अर्थ मन्त्रालयले किन गरेन, एक अर्कामा सबै दोषी छन्, चुचुमोमो ततमोमो गर्नेमा अर्थ छैन। देशलाई रूपान्तरण गर्नको लागि, समृद्ध विकास र शान्ति ल्याउनको लागि, जनताको मुहार हँसाउनको लागि, युवालाई स्वरोजगार गर्नको लागि, यो राष्ट्रलाई चाहिँ के भन्दा विश्वमा युगान्तकारी परिवर्तनको लागि हामीले त्याग बलिदान र समर्पणसहित अब हामीले के पाउने हो, मरेर जाने हो। यो हामी मरेर जाँदाखेरि त आर्यघाटमा गएर हेर्दाखेरि 2-3 किलो खरानी मात्र हुने हो। त्यसैले हामी राम्रो काम गरौँ, देशलाई बनाऊ र सदैव चाहिँ के भन्दा एकले अर्कोलाई होच्याउने, गाली गर्ने, तछाड मछाड भन्ने, विरोध गर्ने, प्रतिविरोध गर्ने, एकले अर्कोलाई चाहिँ के भन्दाखेरि नकारात्मक दृष्टिकोणका भाषण गर्ने, जनतालाई बेवकुफ बनाउने। हामी जनता पनि उस्तै चाहिँ लैलेमा ल्याएर एक चाक मासु दुईवटा पैसा र 2-4 लिटर पेट्रोलमा बिकेर आज देशको अवस्था भएको हुनाले, right man in right place नभएको हुनाले देश चाहिँ थला परेको अवस्था छ, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, हरेक कुरामा।
तर सर तर राइट मान्छेलाई आउनु दिएन नि सर, तर राइट मान्छेलाई ल्याउन दिएन नि।
त्यो हुनाले अब देशको सरकार सचेत जानुपर्छ, होइन भने यो चाहिँ अन्तिम परिणति बन्न सक्ने ध्रुव सत्य पनि हो।
जस्तो राइट अघि तपाईँले भन्नुभयो right man with right place भन्नुभएको थियो, तर राइट व्यक्तिलाई चाहिँ के गर्यो भने यहाँनिर पाखा लगाइरहने काम गरिरहेको छ।
होइन,
जुन व्यक्ति आइरहेको छ, जस्तै अब अहिले तपाईँले भन्नुभयो एउटा गार्जेन भइसकेपछि गार्जेनले भर्खर फुलेको, प्रचण्डले भन्नुभएको छ भर्खर फुलेका फुलहरू हुन् यिनीहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेका छन् भने कोही व्यक्तिहरू यस्ता छन् कि फुलेको फुललाई नै निम्न खोजिरहेको अवस्था छ। जस्तै हेर्नुहोस्, रवि लामिछानेलाई सहकारीमा उसको केही पनि पाएन, अब सम्पत्ति शुद्धिकरणबाट चाहिँ कसरी हुन्छ जाग्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले निम्क्याम्म बनाउने भनेर अब अवस्थामा लागिरहेको छ। सर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
मूलत के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो। रवि लामिछानेको त राजनैतिक चाहिँ भनौँ विसर्जनको अवस्था हुन्छ, उनीहरूको पार्टीको अस्तित्व हुन होइन।
कि सरकार डराएको हो, उसँग सरकार डराएको अवस्था हो, तर उहाँलाई केपी शर्मा ओलीले भन्नुभएको छ, उहाँले तपाईँले एउटा इन्टरभ्यू हेर्नुभएको छ, टेरामक्स खोल्न लागेको छ, व्हाइट बडी खोल्न लागेको रहेछ, सबै सबै फाइलहरू खोल्न लागेको रहेछ।
सरकार डराउँदैन। अब के
त्यो खोल्न लागेको कारणले गर्दाखेरि हामीले त्यो व्यक्तिको हामीले त भित्रभित्रै धमिरा जस्तो सिधाउन लागेको छ, त्यही कारणले गर्दाखेरि हामीले चाहिँ उसलाई चाहिँ पाखा लगायौँ भनेको अवस्था छ फेरि।
होइन, उहाँले के भन्नु त्यो भन्नु अथवा मैले के भन्छु भन्दा केपी शर्मा ओलीजी, प्रचण्डजी, बाबुरामजी जति जी हुनुहुन्छ, बेउपाजी, आर्जुजीले तपाईँले एकपटक आँखा चिम्लेर छातीमा हात राखेर आत्मसमीक्षा गर्नुहोस् कि हामीले देशको लागि के दियौँ, हामीले देशबाट के पायौँ भन्दा पनि हामीले देशको लागि के दियौँ र जनतालाई हामीले के दियौँ, कहाँनिर हामी चुक्यौँ, हामीले गर्नुपर्ने काम के हो, राजनीति भनेको के हो, राजनीतिमा थिति भएन, सिस्टम भएन, नियम भएन, हामीले आफ्ना मान्छेलाई पोस्ने मात्रै काम गऱ्यौँ, देशको विज्ञ योग्य व्यक्तित्वहरूलाई हामीले अपमान गऱ्यौँ, देशका चाहिँ भविष्य राष्ट्र निर्माणका सम्भावक युवाहरूलाई हामीले चाहिँ के भन्दा नीतिगत एउटा व्यवस्था गरेर चाहिँ हामीले चाहिँ युवालाई बेच्ने काम गऱ्यौँ। देशमा क्रान्ति भएन, शिक्षामा क्रान्ति भएन, कृषिमा क्रान्ति भएन, युवाहरूको स्वरोजगार भएन। अब हामीले कसरी जानुपर्छ भनेर अहिलेको सम्मानित प्रधानमन्त्रीले विगतलाई सम्झेर एउटा प्रतिशोध र प्रतिशोधात्मक राजनीतिलाई विश्राम गरेर अब चाहिँ के भन्दा फराकिलो दिमागबाट देशलाई बनाउने काममा अब चाहिँ नि केपी शर्मा ओलीजीलाई छुट छैन। अब यो यसमा चाहिँ के भन्दा आफ्ना मान्छेहरूलाई पनि बहिर्गमन भन्दा पनि उनको चाहिँ के भन्दा असन्तुष्टि के हो उनलाई समीक्षा गरेर एउटा अभिभावकीय भूमिका निर्वाह गरेर अगाडि बढ्नुपर्छ। होइन भने के त भन्दा यही तपाईँहरूकै कामको आक्रोशले जन्मेका हुन् बालन, तपाईँको आक्रोशले, तपाईँहरूको कुकर्मको पराकाष्ठाले जन्मेको हर्क साम्पाङ, तपाईँहरूकै के भन्दा भनौँ यो भनौँ विविधताको चाहिँ परिस्थितिले जन्मेको हो चाहिँ रवि लामिछाने। त्यो हुनाले अब चाहिँ के अब जन्म नै चिज चाहिँ ज्वाला भएर जन्मिन्छ, हेर्नुहोस्, ज्वाला भएर जन्मिन्छ।
हस् सर, समय समाजको निम्ति,
तर तपाईँहरू सच्चिनुपर्छ, देशलाई बनाउनुपर्छ। अहिलेको सवालमा सम्मानित प्रधानमन्त्री केपी शर्मालाई छुट छैन। You should be go ahead to the चाहिँ develop the country, involve the nation, control the corruption. I salute you. You have to remember, this is the suggestion for you. I salute you. You go ahead. तपाईँलाई म सम्मानसहित भन्छु, केपी शर्मा ओलीज्यू, यो जीवन तपाईँको छैन, मेरो पनि छैन, एक दिन मर्नु छ। तर तपाईँले आफ्नो अहङ्कार घमण्डलाई त्यागेर देश बनाउने मुद्दामा सबैलाई साझा एजेन्डा लिएर अगाडि बढ्नुहोस्। यही नै तपाईँको लागि के हुन्छ भन्दा दिग्दर्शन हुनुहुन्छ। ऐतिहासिक चाहिँ एउटा भनौँ इतिहासमा चाहिँ स्वर्ण अक्षरले तपाईँको नाम लेखिनेछ। यी कुरालाई मनन गर्नुहोस्, अगाडि बढ्नुहोस्। हाम्रो साथ र समर्थन पक्कै पनि रहनेछ।
हस् सर, समय समाजको निम्ति।
धन्यवाद। जय जननी।